नमस्कार, उत्तर बङ्गाल अनि सिक्किमको leading and number 1 news channel SK लाइभको स्टुडियोमा आज हामी समक्ष उपस्थित हुनुहुन्छ गोजमुमो विमल गुरुङ खेमाका प्रवक्ता श्री बीपी बजगाईज्यू। बीपी बजगाईज्यू, तपाईँलाई हाम्रो स्टुडियोमा स्वागत छ सर्वप्रथम।
नमस्कार।
अनि अहिले जुन चुनाव माहौललाई लिएर विशेष गरेर तपाईँहरूले जुन भाजपा प्रार्थीलाई नेतृत्व गरेर विभिन्न ठाउँमा सभाहरू गर्दै जानु भइरहेको छ, हामी सबैले हेरिरहेको छौँ र कतिसम्म चाहिँ तपाईँहरू विश्वास हुनुहुन्छ कि यो पालि तपाईँहरू जित्नुहुन्छ भनेर चाहिँ, अनि कति मार्जिनले जित्नुहुन्छ होला, तपाईँको के कस्तो छ?
मैले योभन्दा पहिला पनि यसै स्टुडियोमा हामीले चुनाव जितिसकेका छौँ भनेर भनेको छु। अनि जसो जसो दिन बित्दै जाँदैछ, हाम्रो जुन चाहिँ प्रचारको अभियान जति जति अगाडि बढ्दैछ त्यति त्यति हामीले मार्जिन बढाउँदै लाँदैछौँ र योपालि हामी एउटा रेकर्ड मार्जिनमा यो चुनाव जित्नेछौँ।
तपाईँले भन्नुहुन्छ रेकर्ड मार्जिनले जित्छु भन्नुहुँदैछ, तर जति जति चुनावको मुख आउँदैछ, मुखैमा चुनाव आउँदैछ, त्यति त्यति तपाईँको खरसाङ सुनदा एरियाबाट मात्रै रम्बुक धोतुरियाबाट हिजो मात्रै 72 घर चाहिँ विनयपन्थीमा सामेल हुँदैछ। यस्तो क्रम त जारी छ कन्टिन्यू। कसरी चाहिँ तपाईँले झन् मार्जिन बढाएर लानुहुँदैछ?
पहाडमा एउटा आतङ्क छ, प्रशासनिक आतङ्क छ, पुलिस आतङ्क छ, घर घरमा गएर डर देखाउने, धम्काउने, लालच दिने कामहरू भइरहेको छ।
अनि यो धम्काउने कामले गर्दा चाहिँ तपाईँहरूलाई केही असुविधा
अब त्यसमा म भन्दैछु, होइन, हामीलाई फाइदै छ नि। हामीलाई फाइदा किन छ भन्दाखेरि तपाईँले ताकतको बलमा व्यक्तिलाई तपाईँको पक्षमा उभिएको जस्तो देखाउन सक्नुहुन्छ, तर यो औँलालाई चाहिँ किन्न सक्नुहुन्न तपाईँले।
के हो? यसो भए यो 72 घरको फ्यामिली जुन विनय खेमालाई जो समर्थन गरिरहेको छ उनीहरूले भोट चाहिँ बीजेपीलाई दिन्छ भने तपाईँको चाहिँ के भन्नु?
अधिकांशले दिन्छन्, अधिकांशले दिन्छन्। यो तपाईँलाई चुनावको परिणामले देखाइहाल्नेछ।
यसरी चुनावको
होइन, अहिले हामीलाई झनै सजिलो पनि भएको छ। पहिलो कुरो त के हो भन्दाखेरि जुन प्रकारको मैले अघि नै भनिहालेँ आतङ्क छ है, त्यो आतङ्क र योभन्दा पहिला चुनाव अगाडि जुन प्रकारको पुलिस केस लाउने, जसुकालाई सताउने, फोन गरेर तँ यता आऊ त्यता जा, होइन भने तेरो घरमा नोटिस पठाउँछु भन्ने, घर कुड्की गर्ने, यो कुराले त उनीहरूले हाम्रो प्रचार गर्दैकै हो, गर्दैकै हो।
हजुर, अनि यत्रो हुँदा हुँदै पनि तपाईँहरू जान्दा जान्दै एउटा केन्द्रको भाजपा जस्तोसँगको तपाईँहरूको एउटा टाइअप छ र यो बारेमा चाहिँ किन केही गर्नु हुँदैन?
राज्य सरकार केन्द्रले चलाएको छैन नि, राज्य सरकार राज्यले चलाएको हुन्छ, राज्य मेसिनरी हुन्छ, राज्य मेकानिजम हुन्छ। त यति चाहिँ हो, मान्छेको मनभित्र आज पुरा बङ्गालमा, म केवल दार्जिलिङ पहाडको कुरा गर्दिनँ, पुरा बङ्गालमा नै आज तृणमूलको विरुद्धमा जुन एउटा जनभावना जन्मिएको छ, हेर्नुहोस्, अत्याचार हामीलाई मात्रै होइन, अन्याय हामीलाई मात्रै होइन। आज अन्याय त तपाईँले हिजो अस्ति मालदामा घटेको घटनालाई हेर्नुहोस्, रायगञ्जमा घटेको घटनालाई हेर्नुहोस्, होइन, यो जुन एउटा जनभावना जन्मिएको छ, यो जनभावनाले 21 त यो सरकार जान्छ, यहाँनिर गणतन्त्र आउँछ, यो देर सबेरको कुरा हो है। तर के हो भन्दाखेरि त्यो जनभावना अहिले दार्जिलिङमा चाहिँ प्रगाढ रूपमा, बङ्गालमा जति गाडिएको छ त्योभन्दा प्रगाढ रूपमा चाहिँ दार्जिलिङमा गाडिएको छ। किनभने दार्जिलिङमा 2017 देखि नै यो कुराको बीजारोपण भयो। यो कुरा चाहिँ प्रतिफलित कहाँ हुन्छ त? प्रतिफलित हुने ठाउँ एउटै हो, त्यो हो चुनाव।
तर यसरी मान्छे फेरि किन जाँदैछ त अन्य पार्टीतिर?
मैले अघि नै भनिहालेँ त, डर छ, गएनन् भने भरे कोनी के विकास काटिदिने, के काटिदिने
अन्त के तपाईँको विमलपन्थीमा रहने अहिले जुन गोरा मोमोहरू चाहिँ नडराएर बसेको मात्रै हो कि उहाँहरूलाई यस्तो कुनै प्रकारको थ्रेट छ कि छैन? तपाईँले भन्नुहुँदैछ बङ्गालमा सबै प्रकारको यो प्रकारको प्रशासनिक जुन प्रकारको दबाउहरू छ भन्नुहुँदैछ है, तीमध्ये बस्ने त बसिरहेछ नि त अहिले पनि।
होइन। राजनीतिक सचेतना एउटा कुरा हो, हेर्नुहोस् है, राजनीतिक सचेतनाको एउटा लेभल हुन्छ। जो मानिसहरू राजनीतिक रूपमा सचेत छन् उनीहरू मैदानमा बसेर काम गरी, हामी काम गरिरहेछौँ होइन, गोरा मोमो काम गरिरहेको छ, गोजमुमो काम गरिरहेको छ, सीपीआरएम काम गरिरहेको छ, दावा पाखरिनहरू सबै आए, सुमेटी मुक्ति मोर्चा आए, हेर्नुहोस् है काम गरिरहेछ।
भनेपछि तपाईँको भनाइमा भन्छ जो चाहिँ, अनि तपाईँको भनाइ अनुसार चाहिँ जो अहिले मैदान छोडेर जाँदैछ उनीहरू चाहिँ डरले मात्रै गएको हो।
त्यो मनमा एउटा आतङ्क छ। हेर्नुहोस्, साधारण मानिसको मनमा पुलिसी आतङ्क, प्रशासनिक आतङ्क भनेको धेरै ठुलो कुरो हो, तर त्यो चाहिँ बाहिर मात्रै, भित्रबाट त उनीहरूलाई पनि परिवर्तन चाहिएको छ। त्यो आतङ्कबाट मुक्त हुनु, त्यो भयमुक्त हुनको लागि पनि उनीहरूलाई परिवर्तन चाहिएको छ।
बजगाईँजी, तपाईँले भन्नुहुँदैछ कि ममता सरकारको जुन प्रकारको शोषण अन्याय अत्याचार चलिरहेको छ भन्नुहुँदैछ, यो शोषण अन्याय अत्याचार त तपाईँको भनेपछि त 2021सम्म पनि कन्टिन्यू चल्ने रहेछ। अनि यस्तो स्थितिमा एउटा एमपी इलेक्सन भनेको त उहाँलाई हामीले जिताएर पठायौँ भने पनि दिल्लीमा गएर काम गर्ने मान्छे हो। अनि यसले त्यो आतङ्कित त हामी 2021सम्म भइबस्नुपर्ने रहेछ नि त बङ्गालको मान्छेहरू त।
हेर्नुहोस्, आतङ्क आफ्नो ठाउँमा छ,
हजुर
तर जहाँसम्म दार्जिलिङ संसदीय चुनावी क्षेत्रको कुरा छ, आज दार्जिलिङ संसदीय चुनावी क्षेत्रमा अधिकांशको पल्स हार्टबिटले चाहिँ गोर्खाल्याण्ड भन्छ। हेर्नुहोस् है, अब तपाईँले स्पष्ट रूपमा देख्नुहुन्छ, हिजो मात्रै होला मैले एउटा इन्टरभ्यू देखेको थिएँ छिरिङ दाहाल अनि तृणमूल प्रत्याशी अमरसिंह राईज्यूको।
हजुर हजुर
त्यो इन्टरभ्यूमा उहाँले एउटा कुरा भन्नुभएको छ क्लियरली, उहाँलाई सोद्धाखेरि मैले यहाँ लेखेर पनि राखेको छु टिपेर, यो no no Gorkhaland is not in our agenda because we feel there are other priorities are more important than Gorkhaland, उहाँले भन्नुभएको छ।
हजुर हजुर।
जबकि आज अधिकांशको जुन चाहिँ पल्स छ, यो हार्टबिट छ, यो हार्टबिटले गोर्खाल्याण्ड भन्दैछ।
होइन,
अर्कोतिर भारतीय जनता पार्टीले दुईवटा ठुलो कुरा गोर्खा समुदायलाई दिएको छ।
कतै गोर्खाल्याण्ड त भाजपाले पनि त भनेको छैन नि त, बीजेपीले पनि कहाँ चाहिँ भनेको छ कि अझसम्म गोर्खाल्याण्ड दिन्छु भनेर 10 वर्षसम्म झुकाउँदै आइरहेको छ अहिले।
तपाईँलाई सजिलो छ बुझ्नु सजिलो छ। पहिलो कुरा त म त्यो भाजपाको मेनिफेस्टोमा के छ त्यो दुईवटा कुरालाई बताउन चाहन्छु। एउटा कुरा त
तपाईँलाई म भन्दैछु भाजपाको मेनिफेस्टोमा चाहिँ के भनेको छ क्लियर छ भने दार्जिलिङ पहाड सिलगढी तराई डुवर्स क्षेत्रको मुद्दाको स्थायी राजनीतिक समाधान गरिदिने हो, 11 जातिलाई जनजातिको दर्जा दिलाइदिने है।
बस यो दोस्रो मुद्दा छ, त्यो पहिलो मुद्दा छ। हेर्नुहोस्,
त्यसपछि न्यूनतम मजदुरीलाई लिएर छ मेन कुरा तिनवटा।
होइन,
तर यहाँ त देखिँदैन कहीँ पनि गोर्खाल्याण्डको त कुरै छैन।
म बताउँदैछु नि त, म तपाईँलाई बताउँदैछु नि त, भारतीय गोर्खाको सुरक्षाको लागि, भारतीय गोर्खालाई रैथाने हक दिलाउनको लागि म स्वयं लागि परेको थिएँ 11 जनजातिको लागि। हिजो अस्ति मैले इन्टरभ्यूमा पनि भनेको थिएँ कि हामीले यो मुद्दालाई त्यो अन्तिम ढोकासम्म पुर्याएको छौँ, ढोका खोलेर बाहिर निकाल्नु मात्रै छ।
अच्छा, तपाईँको कुरा
यो अहिले यो आयो मतलब भाजपाको घोषणापत्रमा आयो है। अब अर्को कुरा हेर्नुहोस्, जुन चाहिँ भाजपाले भनेको छ कि समस्याको स्थायी राजनीतिक समाधान, आज
हजुर, राजनीतिक समाधान त अरू पनि हुनसक्छ, त्यही त गोर्खाल्याण्ड भनेर कहीँ पनि मेन्सन नै छैन।
पर्मानेन्ट पोलिटिकल मतलब सल्युसन भने के हो, पोलिटिकल सेटलमेन्ट के हो त? पर्मानेन्ट, त्यो पनि पर्मानेन्ट पोलिटिकल सेटलमेन्ट भनेको हामीले रिप्रेजेन्ट गर्नु पाउने कुरा हो।
हजुर,
रिप्रेजेन्ट गर्ने कुरा के हो त? केमा रिप्रेजेन्ट गर्छौँ त हामीले?
तर यहाँ अगाडि पनि त भनेको यो बीजेपीले पहिला पनि त भनेको थियो लङ पेन्डिङ डिमान्ड भनेर भनेको थियो भने योपालि त त्यही पनि लेखिएको छैन योपालि।
बाबा त्यो त एउटा एडेन्डममा आएको थियो, घोषणापत्रमा आएको थिएन, एडेन्डममा आएको थियो। हामीले एडेन्डमलाई त विश्वास गरेर दियौँ, योपालि त घोषणापत्रमा, मूल घोषणापत्रमा आएको छ यो कुरा। त्यसले गर्दाखेरि अनि अर्को अझै तपाईँलाई भन्छु, हाम्रो प्रत्याशी जो उम्मेदवार छ, उम्मेदवारको लागि हामी पनि सँगसँगै भोट माग्दै हिँड्दैछौँ नि त, भाषण गर्दै हिँड्दैछौँ, देख्नु भएको छ।
अच्छा,
उहाँलाई छेउमा राखेर हामी हाम्रो मुद्दा गोर्खाल्याण्ड नै भनेर बोल्दा उहाँले कहिले विरोध गर्नुभएको छ?
तर तपाईँको अहिलेसम्म कुनै पनि एउटा ठाउँमा भाजपाको उम्मेदवारले, तपाईँहरूको समर्थित भाजपाको उम्मेदवार मिस्टर विष्टले कुनै पनि ठाउँमा गोर्खाल्याण्ड दिन्छु गोर्खाल्याण्ड भट्याएको अहिलेसम्म चाल पाइएको छैन, हामीले कहीँ पनि देखेको छैन। यदि कहीँ भनेको छ भने तपाईँ as a person, as a spokesperson तपाईँले हाम्रो एसके लाइभको क्यामेरा अगाडि भन्नु सक्नुहुन्छ।
उहाँले स्पष्ट रूपमा भन्नुभएको छ, म एउटा गोर्खा भएकोले गोर्खाको पीडा र जनभावनालाई बुझ्छु, दार्जिलिङको पल्स के हो त्यो मैले बुझेको छु, त्यो कुरा म पार लाउँछु।
पीडा त धेरै छ नि त, गोर्खाल्याण्ड मात्रै पीडा होइन तपाईँले भन्नुभयो।
अहिले पहाडमा एउटै पीडा छ, त्यो बङ्गालबाट अलगिनु।
अच्छा, तपाईँले अहिले कुरा गर्नुहुँदै थियो जुन तृणमूल प्रार्थी जो गोजमुमो विनय खेमाले पनि समर्थित है, अनि उहाँले भन्दैछ कि गोर्खाल्याण्ड चाहिँ हाम्रो एजेन्डा होइन भनेर अहिले तपाईँले भन्नुभयो नि है।
हजुर,
उहाँको त एउटा तृणमूलको प्रार्थी हो, उहाँको त कन्सेप्ट क्लियर छ। उहाँले त पहिल्यै भनिरहेको थियो टिएमसीले बङ्ग भङ्ग होबेना भनेर ममता दिदीले भनिसकेको छ अलरेडी, भनेपछि कुनै नयाँ कुरा होइन यो।
कन्सेप्ट क्लियर थिएन, होइन, त्यो त पहिला भने कन्सेप्ट क्लियर थिएन। चुनाव मुखमा आएपछि हिजो अस्ति चौरस्तामा आएर मुख्यमन्त्रीले भनिन् कि म गोर्खाको सुरक्षा गर्छु, राष्ट्रिय सुरक्षा गर्छु।
हजुर एकदम, हजुर हजुर,
त मैले मिरिकको भाषणमा सोधेको पनि थिएँ, दिदी गोर्खा राष्ट्रिय सुरक्षा डेफिनेसन त के, मतलब गोर्खाको राष्ट्रिय सुरक्षाको तपाईँको डेफिनेसन चाहिँ के हो?
के हो? हजुर
किनभने हामीले मागेको त गोर्खाल्याण्ड हो। मैले त्यहाँ भनेको पनि थिएँ, त्यो डक्टरको स्टेथोस्कोप भन्छ नि, त्यो हाम्रो कमन बस्तीको भाषामा चाहिँ आला भन्छ क्या, आला लाएर यहाँ सुन्यो भने हाम्रो मुटुले त गोर्खाल्याण्ड गोर्खाल्याण्ड नै भन्छ।
हजुर हजुर।
त्यसो भएदेखि त्यसको तपाईँको जुन चाहिँ सल्युसन तपाईँले दिन्छु भन्दैछ त्यसको चाहिँ डेफिनेसन चाहिँ के हो? अब त्यो डेफिनेसनको जवाब चाहिँ आयो अहिले उहाँको प्रत्याशीबाट, त्यो चाहिँ Gorkhaland is not in our agenda भनेर भन्दैछ। त हामीलाई त झन् सजिलो भयो नि। अब त जनताले बुझ्नु पर्यो नि, तपाईँ माटोको लागि भोट दिने कि माटोको विरोधमा भोट दिने? अब त हामीले हाम्रो जुन चाहिँ
होइन, यो कुरो त विनय खेमाले त क्लियर भनिरहेछ नि, गोर्खाल्याण्डको त उहाँहरूको कुनै ठाउँमा कुरै पनि छैन।
कन्फ्युजन छ, त्यही इन्टरभ्यूमा हेर्नुहोस्, जुन इन्टरभ्यूमा उहाँको प्रत्याशी अमरसिंह राईज्यूले बोल्नु भएको छ, त्यही इन्टरभ्यूमा एकछिन अगाडि छिरिङ दाहालज्यू बोल्नु भएको छ, उहाँहरूकै मान्छे हो।
हामी चाहिँ
छिरिङ दाहालज्यूले त हामीलाई गोर्खाल्याण्ड किन चाहिन्छ, त्यसको कारण यो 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 चाहिने कुरा गरेको छ। फेरि एकैछिन पछाडि त्यही इन्टरभ्यूमा उहाँले गोर्खाल्याण्ड हाम्रो एजेन्डा होइन भन्नुभएको छ। त्यो कन्फ्युजन छ, त्यो कन्फ्युज स्ट्याटसमा, त्यो कन्फ्युज माइन्डसेटमा उहाँहरू चुनाव लड्दैछ भने चुनावको परिणाम सहजै थाहा पाउन सकिन्छ कि।
तर त्यही त उहाँको एउटा हाम्रो जुन सोचाइ छ, हामीले जुन हेर्दैछौँ भने टिएमसी त एकदम क्लियर छ, तर तपाईँहरूको बिजेपीबाट पनि यस्तो जो बिजेपी क्यान्डिडेट छ न उहाँले आफैले मुखले भन्नुभएको छ कि गोर्खाल्याण्ड भोलिको दिनमा जितेर गयो भने म गोर्खाल्याण्ड दिन्छु भन्ने खालको, अथवा अन्य कुनै पनि जनसभाहरूमा त्यो भन्नुभएको छ।
उहाँले के भन्नु भएन, के भन्नुभयो या भएन, हामी चाहिँ गोर्खाल्याण्ड लिने हौँ अनि उहाँसँग छौँ।
हजुर, त्यही त लिने पक्षमा त आजदेखि मात्र होइन नि त, अगाडिदेखि पनि रहिरहेको हो नि त। हाम्रो मान्छेले दुई दुईपल्ट जिताएर पठाएको हो, नयाँ नौलो कुरा होइन कुनै पनि।
हेर्नुहोस् न, आज हामीले एकछिन, हामीले आँखामा कालो
सपोज राजु विष्टले जित्यो भने पनि कुनै नयाँ नौलो कुरा हुँदैन दार्जिलिङको मान्छेको लागि।
पट्टी लाएर चाहिँ भाजपालाई सघाएको होइन। हाम्रो भाजपासँग धेरै कुराहरूमा मिलोमतो छ, हामी बात मारेका छौँ, हामी यो बारेमा हाम्रो आफ्नै रणनीति छ, हामी रणनीति अन्तर्गत हाम्रो मुद्दातर्फ जाँदैछौँ।
अच्छा, के तपाईँलाई कहाँसम्म विश्वास लाग्छ कि बिजेपीले चाहिँ केही गरिदिन्छ भनेपछि चुनाव जितेर सपोज गयो भने चाहिँ?
पक्का गर्छ। तपाईँले अघि आरोप लाउँदै हुनुहुन्थ्यो या अरूले पनि लगाइरहेका छन् कि बिजेपीले अहिलेसम्म केही गरेन।
यो मेरो कुरो होइन, जो पब्लिक छ, पब्लिकको भनाइ छ, म तपाईँको अगाडि राख्दैछु।
होइन, पब्लिकले होइन, अहिले प्रायः अब मिडियाले एउटा प्रश्न उठाइरहेको छ, त्यो चाहिँ के हो भने 10 वर्ष चाहिँ के गर्यो त भाजपाले भन्ने, होइन, त्यो उठाइरहेको छ, ठिकै छ।
हजुर हजुर
त 10 वर्ष भन्नु गलत हुन्छ होला, किनभने पहिलो 5 वर्ष त भाजपा सरकारमा थिएन, होइन।
हजुर हजुर।
दोस्रो 5 वर्ष चाहिँ अब तपाईँले हेर्नुहोस्, भाजपा एउटा यस्तो राजनीतिक दल हो, राष्ट्रिय पार्टी हो, जुन पार्टीले देशलाई प्रमुखतासँग हेर्छ। र पहिलो 5 वर्ष त भाजपाले देशबाट भ्रष्टाचार मेटाउनु थियो, थुप्रै कामहरू गर्यो, हेर्नुहोस् नोटबन्दीहरूदेखि लिएर थुप्रै काम।
उसो भए भ्रष्टाचार सब मेटाएर पछि चाहिँ हामीले पठाएको भए कसो हुन्थ्यो होला?
होइन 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 होइन, प्रायोरिटीको कुरा आउँछ नि। त्यो पछाडि जस्तो भाजपाले जुन चाहिँ भनेको थियो राष्ट्रिय सुरक्षाको कुरा गरेको थियो, त्यो दुई दुईवटा सर्जिकल स्ट्राइकहरू तपाईँले देख्नुभयो हो। त्यस्तो त्यहाँदेखि इन्टरनेसनल्ली जुन चाहिँ एउटा कुटनीति हुन्छ, जुन चाहिँ डिप्लोमेटिक रिलेसन हुन्छ देशको, जुन चाहिँ जसले चाहिँ देशको इकोनोमीलाई कन्ट्रोल गर्न सकिन्छ है, अब देशलाई सक्षम बनाउनको लागि, त्यो रिलेसन बिग्रेको स्थितिमा थियो। पुरा विश्वभरि नै घुमेर एउटा डिप्लोमेटिक रिलेसन बनाउनुपट्टि भाजपा लाग्यो। त्यो पहिलो 5 वर्ष त्यसमा बितायो उनीहरूले। हामी सबभन्दा पहिला, हामी गोर्खा हुनुभन्दा पहिला हामी भारतीय हौँ, हामी राष्ट्रवादी पहिला हौँ, त्यसपछि मात्रै हामी गोर्खा हौँ। र भाजपाले जुन चाहिँ राष्ट्रिय सुरक्षा र राष्ट्रिय विकासको पक्षमा जुन कामहरू गर्यो, हामीले पर्ख्यौँ। अब भाजपाले धेरै काम गरिसकेको छ, अब भाजपाले आन्तरिक काम गर्नु छ, बाह्य कामहरू धेरै गरिसक्यो 5 वर्षमा। अब आन्तरिक काममा यी हाम्रा मुद्दाहरू हुन्, हामी जस्ता देशका थुप्रै मुद्दाहरू छन्, यी मुद्दाहरू इम्पोर्टेन्ट हुन्छन्। अब आएर
यस्तो त धेरैपल्ट धोका दिएको जस्तो लाग्दैन भाजपाले? तपाईँले यही हाम्रो स्टुडियोबाट कुनै दिन अगाडि 11वटा जनजातिलाई मान्यता दिन्छ भन्ने कुराहरू पनि एकदम म 100% कन्फर्म छु हुन्छ भन्ने कुरा तपाईँले हाम्रो दर्शकवर्गलाई यहीँ नै भन्नुभएको थियो, त्यो पनि हुनु भएन।
होइन, त्यो ज्यू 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 त्यो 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 हजुर, त्यो इन्टरभ्यू तपाईँले नै लिनुभएको थियो।
म तपाईँलाई क्लियर कुरा राख्न चाहन्छु। हजुर, मैले तपाईँसँग लिएको थिएँ।
अनि तपाईँले भन्दै गरेको वचन चाहिँ मैले नभनेर लीला कुमारज्यूले भन्नुभएको थियो। हेर्नुहोस् है,
तपाईँ हुनुहुन्छ अथवा लीला कुमारजी हुनुहुन्छ, दुईजना तपाईँहरू एउटा त्यति बेला लागिपर्नु भएको थियो।
मैले भनेको थिएँ, मैले सम्भावनाको कुरा गरेको थिएँ। किन गरेको थिएँ भन्दाखेरि मलाई यो मुद्दा यो सर्ट पिरियडमा कहाँ के स्थितिमा बस्छ भन्ने एउटा केही कुराहरू थियो, त्यसले गर्दा मैले सम्भावनाको कुरा गरेँ।
मैले तपाईँलाई यो कुरा के कुरा चाहिँ के
अनि सुन्नुहोस्, जब विन्टर सेसनमा आएन अनि जब बजेट सेसनमा पनि आएन, म त अत्यधिक रिसाउनु पर्ने थिएँ त। म रिसाइनँ, सुन्नुहोस् है, म रिसाइनँ, म रिसाइनँ,
म तपाईँलाई त्यही कुरा बनाउनु त्यही बनाउनु चाहँदैछु, म तपाईँलाई त्यही रिकल गराउन चाहँदैछु। त्यति बेला पनि तपाईँलाई धोका दिएको भने अहिले चाहिँ तपाईँले
मलाई धोका दिएको होइन नि त, म रिसाइनँ। धोका दिएको थियो भने म रिसाउँथेँ, हेर्नुहोस् है।
हजुर
तर उहाँहरूसँग मेरो जुन प्रकारको बातचित भइसकेको थियो, मैले माननीय अमित शाहज्यूलाई नै भेटेँ, भाजपा अध्यक्ष होइन, त्यसपछि मैले के अरे ट्राइबल मिनिस्ट्री भेटेँ, अनि सम्बन्धित निकायका ब्युरोक्रेटहरू पनि मैले भेटेँ है।
हजुर, अच्छा ठिकै छ, यो कुरालाई छोडिदिउँ हामी।
अब त्यति बेला म त्यो कहाँ अड्केको थियो मलाई त्यो थाहा थियो।
र
र अहिले आएर भाजपाले जब यो तपाईँको मेनिफेस्टोमा यो मुद्दा हालिसकेपछि त अब त छिर्यो नि त। अनि म नरिसाएको कारण मैले त्यति बेला
यो पालि चाहिँ तपाईँ एकदम 100% स्योर हुनुहुन्छ कि भाजपा क्यान्डिडेटले जित्यो भने चाहिँ यो हुन्छ भनेर?
100% स्योर, 100% स्योर, किनभने त्यति बेला पनि मैले भनेको थिएँ यो चुनाव बितिहालोस्, चुनाव बितेपछि यो मुद्दा जहाँ राखेको छु त्यहाँबाट टिपेर अगाडि बढ्छु भनेर मैले लेखेको छु है त्यति बेला। हेर्नुहोस् है, तपाईँलाई रिकल गरौँ।
तपाईँ यति बिघ्न आश्वस्त हुनुहुन्छ कि बीजेपीले जित्यो भने, बीजेपी क्यान्डिडेटले जित्यो भने जुन हाम्रो राजु विष्टजी हुनुहुन्छ र कन्फर्म 11 जनजातिलाई जुन मर्यादा दिने, जुन है जनजातिको मर्यादा दिने कुरो हुन्छ, सपोज यदि केन्द्रमा चाहिँ बीजेपी सरकार आएन भने चाहिँ के होला फेरि?
अब यो कस्तो प्रश्न गर्नुभयो तपाईँले, यो त बडा बडा यो बडा गजबको कुरा गर्नुभयो।
यहाँबाट जितेर पठाइयो है,
हेर्नुहोस्, तपाईँ मिडियामा हुनुहुन्छ है।
फेरि 10 वर्ष त्यसरी पर्खिने।
यो पालि पहिला बीजेपीले जति जितेको थियो त्योभन्दा धेर मार्जिनले केन्द्र सरकारमा बीजेपीले आफ्नो सरकार गठन गर्छ,
अनि तपाईँले यो आउँदो लोकसभा 17औं लोकसभा चुनावमा भाजपाले जित्छ भन्ने चाहिँ कसरी अडान गर्नु सक्नुहुन्छ?
क्षेत्रीय लेभलमा कि राष्ट्रिय लेभलमा?
राष्ट्रिय लेभलमा मैले सोध्दैछु तपाईँलाई, किनभने यहाँबाट जितेर गएपछि त यहाँ जितेर मात्रै भएन, केन्द्रमा त बीजेपी सरकार आउनु पऱ्यो नि त। हाम्रो तपाईँको जुन डिमान्डहरू राख्नु भएको छ त्यो डिमान्ड फुलफिल गराउनु लागि त।
अहिले 8-9 वर्षको नानीलाई पनि तपाईँले मोदी भन्नुभयो भने चिन्छ, तर धेरैले देशको अर्को प्रधानमन्त्री क्यान्डिडेट चिन्दैन।
हजुर
हेर्नुहोस् है, हर हर मोदी घर घर मोदी भन्छ नि जुन चाहिँ बच्चा बच्चाको मुखमा छ।
हजुर,
किन भन्दाखेरि बितेको 5 वर्षमा मोदी सरकारले जुन कामहरू गरेको छ, हेर्नुहोस् है, यो कुराहरू धेरै इम्पोर्टेन्ट हो। र त्यो बाहेक राष्ट्रिय सुरक्षाको लागि जुन कामहरू गरेको छ, देशको इकोनोमीको लागि जुन कामहरू गरेको छ, भ्रष्टाचारलाई हटाउनको लागि जुन कामहरू गरेको छ, योभन्दा पहिला सरकारमा जुन चाहिँ भ्रष्टाचारको चारैतिर दाग, त्यो टिभी खोल्ने बित्तिकै कालै मात्रै देखिने, भ्रष्टाचारै मात्रै देखिने जुन चाहिँ एउटा इमेज थियो, यो बितेको 5 वर्षमा त्यो छ छैन नि त। एउटा क्लिन इमेज छ, वाइट इमेज छ। यो कुराहरूले नै तय गर्दैछ कि आउने सरकार चाहिँ बीजेपीको आउँछ।
तपाईँको भनाइअनुसार चाहिँ जुन प्रकारले यो 5 सालको समयमा टेन्युरमा चाहिँ बीजेपी सरकारले जुन प्रकारको कामहरू, राम्रो राम्रो कामहरू गर्छ त्यसको फलस्वरूप आउँछ भन्ने चाहिँ तपाईँलाई लागेको छ।
हजुर हजुर हजुर,
तपाईँले अहिले भनिहाल्नु भयो नि हर हर मोदी घर घर मोदी र त्यसै पनि सबैले नै जिताइहाल्छ भन्ने कुरा गर्नुहुँदैछ। तर हाम्रो तपाईँको जुन समर्थित भाजपाको प्रार्थी हुनुहुन्छ जो राजु विष्टज्यू, उहाँलाई त चिन्दैन कसैले पनि, प्राय नै राजु विष्ट भनेको को हो, कुन चराको नाम हो भन्ने धेरैजनाका यो भनाइ छ। यसलाई लिएर के भन्नुहुन्छ? उहाँकै थ्रुबाट जित्ने हो कि आफ्नै थ्रुबाट आफ्नै क्यापेबिलिटीमा जित्ने हो उहाँ,
होइन, अब राजु
कि चाहिँ मोदीको आशीर्वादले मात्रै जित्ने हो?
विष्टलाई चिन्दैन भन्ने कुरा आउँदैन। अब अहिले राजु विष्टलाई सबैले चिन्न थालिसके, हिजो चिन्दैन थिए। तर राजु विष्टलाई कसरी चिन्छ त भन्दाखेरि राजु विष्टलाई चाहिँ विमल गुरुङको आँखाले चिन्छ जनताले। राजु विष्ट कसले समर्थन गरेको सबभन्दा पहिला? विमल गुरुङले। आज विमल गुरुङ भनेको के हो? धुकधुकी हो पहाडको। पहाडले आफ्नो धुकधुकीलाई चिनेन भने कसलाई चिन्छ?
अच्छा, यही सन्दर्भमा आइहाल्यो है, हालैमा तपाईँहरूले गुरुङ आउने जुन प्रकारको हो हल्ला थियो, तपाईँहरूले पनि मिडियासँग पनि सबै एउटा बयानहरू जारी गर्नु सक्नुभएको थियो, तर किन आउनु सक्नु भएन होला, के कारण होला?
मैले त्यो दिन प्रेस कन्फरेन्स गरेरै भनेको थिएँ यो कुरा।
हजुर अलिकति हाम्रो दर्शकवर्गलाई पनि एउटा क्युरियोसिटी छ, सबैको धुकधुकी ढुकढुकी भन्नुहुन्छ तर आएकै छैन, रियलिटीमा चाहिँ छैन, खालि बाहिर बाहिर मात्रै बसेर त भएन।
हजुर, पक्का पक्का हो। हेर्नुहोस्, अदालतले उहाँलाई यहाँ आउनको लागि भनेको हो, 4 दिनको समय दिएको थियो, तर हामीले आउने पनि भनेको थियौँ। यहाँ आउँदाखेरि हाम्रा विपक्षमा भएकाहरूले नाना किसिमको ताण्डव मचाउने धेरै सूचनाहरू हामीले पायौँ। अब त्यो घटनाहरू घटिसकेपछि पहाडमा चुनावको मुखमा एउटा आगो लाग्थ्यो, पहाड अशान्त हुन्थ्यो। पहाड हामी जनतालाई दुःख दिएर राजनीति गर्न चाहँदैनौँ है। विशेष गरेर झन् चुनावको मुखमा त हामी त त्यो 17 पछाडि जुन उत्पीडन, जुन चाहिँ उत्पीडनले हाम्रोमा जुन दबाब छ, त्यो दबाबको एउटा जवाब दिने मोडमा आएको बेलामा चाहिँ हामी पहाड अशान्त भयो भने धेरै कुराहरूमा असुविधा, राजनीतिक असुविधाहरू हुन्छ भनेर हामीले शान्तिको पक्षमा उहाँलाई नल्याउने निर्णय लिएको हो।
अनि भनिन्छ नि उहाँसँगै आउने दुईजनालाई पठाएर चाहिँ जब प्रशासनले पक्रियो र विमल गुरुङको चाहिँ चरित्र यही हो, अरूलाई अगाडि लाउँछ आफू चाहिँ ब्याक हुन्छ। मिस्टर बजगाईँ पनि एउटा विमल गुरुङको लागि चाहिँ नयाँ हो, नयाँ मान्छे हो, किनभने उहाँ पार्टीसँग सम्बन्धित थिएन। अहिले उहाँ नयाँ भएको कारणले गर्दाखेरि भित्री कतिवटा कुराहरू विमल गुरुङको बारेमा जान्दैनन् भनेर विनयपन्थीको कतिपय नेताहरूले पनि यो एउटा भाइरल भइरहेको छ हो।
होला, होइन, ठिकै हो उहाँहरू, ठिकै हो उहाँहरूले भनेको।
अनि यो कतिसम्म सत्य हो, के हो?
म भित्रको धेरै कुरा जान्दिनँ होला, उहाँहरू पहिला सँगै हुनुहुन्थ्यो, उहाँहरूले जानेको कुरा म जान्दिनँ होला, तर मैले जान्नुपर्ने कुरा चाहिँ के हो त सुन्नुहोस्।
हजुर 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 हजुर। होइन, त्यो चाहिँ जुन एलिगेसन लाउँदैछ है कि अरूलाई अगाडि लाएर चाहिँ।
पक्का पक्का, एकछिन एकछिन, म दुइटै कुराको जवाब दिँदैछु नि।
हजुर
म जान्दिनँ होला भित्रको धेरै कुरा, साँच्ची नै म स्वीकार गर्छु। पहिला तपाईँहरू एकै ठाउँ हुनुहुन्थ्यो, अहिले जसले आरोप लाउँदैछन् है, अब अहिले के को लागि हो कोनि, हिजो गोर्खाल्याण्डको लागि लड्ने, आज गोर्खाल्याण्ड चाहिँ मेरो मुद्दा होइन भन्नेपट्टि तपाईँहरू लाग्नु भएको छ।
हजुर हजुर।
त्यसमा त अब तपाईँहरूको आफ्नो स्वतन्त्र विचार हो है, तर मैले जान्नुपर्ने के हो त? तपाईँहरूको भित्रको गुत्थीहरू जान्नु होइन मलाई। मैले जान्नुपर्ने कुरा चाहिँ गोर्खाको मुद्दा हो। अनि गोर्खाको मुद्दा कसले बोकेको छ भन्दा विमल गुरुङले। मैले विमल गुरुङ व्यक्तिलाई कहाँ सपोर्ट गरेको हो त? मैले विमल गुरुङको मुद्दालाई सपोर्ट गरेको, किनभने मुद्दाप्रति ऊ समर्पित छ होइन। अब जहाँसम्म अर्कालाई अगाडि लाउने कुरा आयो, लु विमल गुरुङ त नआउने भए, हामीले पहाडको शान्तिलाई ध्यानमा राखेर अरूको योजना, हामी विरुद्धको योजनालाई रोक्नको लागि हामीले उहाँलाई नल्याउने भयो भने। तर हाम्रो हातमा त 4 दिन थियो, 4 दिनमा त्यो दिन त आउने दिन त अब 3 दिन मात्र रहेको थियो। हामीले त उहाँको अदालत दिएको दस्तावेजहरू त यहाँ त ल्याइ पुऱ्याउनु पर्ने थियो कि यहाँको अदालतमा हामीले त्यो हाल्नु फाइल पिटिसन गर्नुपर्ने थियो। त्यो अदालत कसैले त बोकेर ल्याउनु पर्यो, त्यो कागजपत्र त ल्याउनु पऱ्यो नि त, डकुमेन्ट त होइन। त्यो डकुमेन्ट ल्याउनुको लागि कोही त आउनु पऱ्यो नि। हो, त्यो डकुमेन्ट बोकेर आउनेलाई पनि बिना अपराध पक्राउ गर्छ पुलिसले। योभन्दा ठुलो राज्य सरकारको अर्को हताशा के हुनसक्छ? एउटा विमल गुरुङ, केवल एउटा विमल गुरुङ पहाड आउँछ भन्दाखेरि चाहिँ बागडोग्रा एयरपोर्टलाई चाहिँ छाउनीमा परिणत गरेको थियो। यो एउटा कुखुराको मुटु बोकेर उनीहरू आज हामीसँग प्रतिस्पर्धा गर्दैछन्। स्पष्ट छ, यसैले बताउँछ कि यो पालिको चुनावमा जित कसको हुन्छ।
अच्छा, ठिकै छ। र कहिलेसम्म चाहिँ उहाँ रिलिज हुने एउटा चान्सेस छ? तपाईँहरू त त्यही ग्राउन्डमा हुनुहुन्छ, अहिले पनि लागि पर्नु भएको छ।
हेर्नुहोस्,
त्यसले गर्दा एउटा जसलाई चाहिँ एउटा माटोप्रति विमल गुरुङप्रति समर्पित छ, उहाँको समर्थकहरू छ, उहाँहरूको लागि केही भनिदिनुहुन्छ कि उहाँहरूको एउटा सोचाइ होला, कुनै दिन आउला, के हुँदै होला, कसो हुँदै होला? आज तपाईँ हाम्रो स्टुडियोमा हुनुहुन्छ, उहाँसँग एउटा संलग्न भएर काम गर्नुहुँदैछ।
हेर्नुहोस्, पक्का म हाम्रा समर्थकहरूलाई एउटै कुरा भन्न चाहन्छु। नेल्सन मण्डेला 28 वर्ष जेल बसेर पनि बाहिर आएर उसले आफ्नो योजनालाई फुलायो। विमल गुरुङ आज धेर भएको छैन बाहिर गएको। अनि म न्यायाधीश होइन, न्यायले आफ्नो काम गर्दैछ। हामी न्यायमाथि विश्वास गर्छौँ है, हामी न्यायमाथि विश्वास गर्छौँ। आज विमल गुरुङ पनि एरेस्ट हुन सक्छ, आएर आफूलाई समर्पण गर्न सक्थ्यो उसले। तर तपाईँले एउटा कुरा हेर्नुहोस्, विमल गुरुङ भएको आशंकामा मात्रै सिक्किममा गोली चल्यो कि चलेन? एकजना दावा भन्ने भाइ मरे कि मरेन? एन्काउन्टर भयो कि भएन? अनि हामीले हाम्रो नेतृत्वलाई नै जोगाएर राखेनौँ भनेदेखि हामीले हाम्रो मुद्दालाई कसरी जोगाउन सक्छौँ? यी सबै कुराहरू राखेर नै, यी सबै कुराहरूलाई हेरेर नै उहाँ जहाँ हुनुहुन्छ सुरक्षित हुनुहुन्छ, अनि मुद्दा पनि सुरक्षित छ। र यो पालिको विजय मुद्दाको विजय हुनेछ।
हुन्छ, हवस् त मिस्टर बजगाईज्यूलाई यत्रो समय महत्त्वपूर्ण चुनावको समयमा पनि यसरी हामीसँग समय निकालेर आइदिनु भयो, त्यसको निम्ति तपाईँलाई हाम्रो एसके लाइभको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
UP General Store offers their customers complete set of home and office furniture, along with solutions for hospitals, schools and colleges. We have our own furniture manufacturing unit. Wide range of colorful chairs and drawers. Visit our showroom at UP General Store, a house of quality furniture, Sevoke Road, Siliguri for a comprehensive range of items to choose from.
Contact 8637369300.
Contact 8637369300.
देशको विकास अनि नयाँ भारतको निर्माण गर्न आउँदो चुनावमा तपाईहरू सबैले अवश्य भोट हाल्नुहोस्।
घर त त्यसै नै बनिँदैन, सपना देख्नुपर्छ। सपना जुन चाहिँ रङहरूमा देखिन्छ, रङ जुन चाहिँ दीवारमा खेल्छ, कदमको हर आहटमा खुसी देखिन्छ, उम्मिदमा ही त सालै साल सपनाको घर बनिन्छ। सुन्दर दीवारमा स्वर्ग जुन आफ्नो बस्यो, धरतीदेखि आकाशसम्म रङ्ग हो PIS को। PIS, Pashupati Infra and Suppliers, exclusive store for premium flooring and wall texture. Create your own world in your way. PIS, The Planet Mall, second floor near Cosmos Mall, opposite North City, Sevoke Road, Siliguri. For inquiry, call 9733341141.
के तपाई काखी र खुट्टा गन्हाउने समस्याले पीडित हुनुहुन्छ? प्रस्तुत छ फ्रेडोरा, पुरुष र महिलाको निम्ति एउटा 100% आयुर्वेदिक उत्पादन। शरीरको दुर्गन्धबाट सम्पूर्ण मुक्ति अनुभव गर्नुहोस्। फ्रेडोरा, जसलाई ज्वालामुखीय पृथ्वीबाट जडीबुटी र खनिजहरूद्वारा तयार गरिएको छ। फ्रेडोराले दुर्गन्ध उत्पन्न गर्ने कीटाणुहरूको वृद्धिलाई रोकेर लगातार 24 घण्टाको सुरक्षाको ग्यारेन्टी दिँदछ। दुर्गन्ध मुक्त जीवनको निम्ति हाम्रो साथ दिने मनी ब्याग च्यालेन्ज स्वीकार गर्नुहोस्। फ्रेडोरा अब तपाईको नजिकैको पसलहरूमा उपलब्ध छन्। अझ धेरै जानकारीको निम्ति लगअन गर्नुहोस् fredora.co.in।
From sales to services, a one-stop shop for all your technology needs. Computer and hardware to high-speed copiers, printers, toner, lamination machines, note counting machines and CCTV cameras, you will find a solution for all of your technology needs under one roof at Kusum Infotech, Prince Hotel,
Rishi Aurobindo Road, Hakimpara, Siliguri.
9933333401.